बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पदम, मन्त्र मूलम गुरु वाक्य, मोक्ष मूलम गुरु कृपा। जब चाहिँ नि हामीले हिजोको प्रसङ्गमा बन्दी गृहबाट छुटेर नौतनपुरी जानुभयो बाणी लिएर बिहारी महाराज, तर बिहारी महाराजले चाहिँ नि ती बाणी प्रसार गर्न नदिनु पर्दैन, यसरी चाहिँ नि मुखबाटै चाहिँ नि धामको चर्चा गरिराखेको छु मैले, यही ठिक छ भनेर भन्नुभयो। किनकि अब सबै नेतृत्व मिराज ठाकुरले लिन्छन्, यस्तो चाहिँ नि बाणी प्रसार गरेपछि त मलाई चाहिँ कसैले पनि गन्दैन भनेर एकदम डराउनु भयो बिहारी महाराज, र त्यो बाणी प्रसार हुन दिनु भएन। अनि त्यतिकैमा अब उहाँले सद्गुरुको एउटा आज्ञालाई मानेर, किन भन्दा जस्तो दुःख सुख जहाँ जे भए पनि अब यो धर्म प्रसारको काम चाहिँ नि छोड्नु हुँदैन भनेर अब जुनागढ बक्सिस पाउनु भएको थियो। अब जुनागढतर्फ जानुहुन्छ। अनि जुनागढमा जाँदाखेरि त्यहाँ चाहिँ नि एउटा हर्जी व्यास नाम गरेका प्रकाण्ड विद्वान हुनुहुँदो रहेछ। अनि ती विद्वानले चाहिँ नि श्रीमद् भागवत जीवनभरि श्रीमद् भागवतको चर्चा कथा गर्नुहुँदो रहेछ। अनि ती कुरा चाहिँ नि तिनको पनि सेवक एउटा कान्जी भाइ नाम गरेका सेवक हुनुहुँदो रहेछ। अनि ती विद्वान हर्जी व्यासको चाहिँ नि कुरा प्राणनाथजीलाई मिराज ठाकुरलाई आएर सुनाउनु हुँदो रहेछ। अनि ओ यस्ता विद्वान हुनुहुन्छ भनेर सबै उनको चाहिँ नि दिन दिनको समय समयको चाहिँ नि वृत्तान्त सुनाउनु हुँदो रहेछ। अनि एक दिनको कुरा उनीलाई एकदम बेमारी पर्नु भएछ। अनि बेमारी भएर बेहोस अवस्थामा उनलाई ठाउँ सारिएछ। अब भनौँ न हाम्रो चलन छ नि, तुलसा मठमा सार्नुपर्छ लो भनेर। अनि अब उनलाई चाहिँ नि ठाउँ सारिएछ, खाटबाट पलङबाट निकालियो, भुइँमा सुताइयो। अब उनी चाहिँ नि एकदम बेहोस अवस्थामा थिए त्यति बेला। अब यिनको अन्तिम भयो, यिनको अन्तिमको दान गराउनुपर्छ भनेर सबै परिवार मिलेर चाहिँ नि उनको अन्त्य समयको चाहिँ नि दान गराउन थालेछन्। अनि उनलाई होस आएछ। अनि होसमा आएर उनले भन्नुभएछ कि त यो के गरेको तिमीहरूले, यो के गरेको भन्नुभएछ। अनि बिहाजी अब हजुर नरहने हुनुभयो, अनि हजुरको चाहिँ नि अन्तिमको दान गराइएको, दान धर्म गराइएको हजुरको हातबाट, हजुरको नाउँबाट भनेर परिवारहरूले अब आफन्तहरूले भनेपछि उहाँले भन्नुभएछ, तिमीहरूले यो दान गराएर मलाई चाहिँ नि फेरि चाहिँ नि अब नर्कको साधना गरायो, मैले नर्क जानुपर्ने भयो होइन, किन यस्तो साधन गरायो? यो दानबाट म कहाँ कहाँ जान्छु भन्ने ठानेको छ, मेरो मोक्ष हुन्छ, म यो नर्क जाने आत्मा होइन, म त मलाई चाहिँ नि एकदम मेरो आत्मा त यो पिण्ड ब्रह्माण्डदेखि पर यो अविनाशी लोकमा जानुपर्छ मेरो आत्मा, यस्तो चाहिँ नि 84मा जाने आत्मा मेरो होइन, नर्कमा जाने आत्मा मेरो होइन, म जान त्यस्तो काम मेरो हातबाट नगराओ भनेर उहाँले भनेपछि अनि त्यो सबै कुरा कान्जी भाइले उहाँको सेवकले सुनिरहनु भएको थियो। अनि उहाँको मनमा लाग्यो, उहाँ चाहिँ धर्ममा दीक्षित भइसक्नु भएको रहेछ पहिला नै। अनि उहाँले विचार गर्नुभयो, यस्तो कुरा त ब्रह्म सृष्टिको पो हुन्छ जस्तो उहाँलाई लागेछ। अनि त्यही कुरा गएर फेरि श्रीजीलाई प्राणनाथजीलाई सुनाउनु भयो। अनि सुनाएपछि प्राणनाथजीले चाहिँ नि भन्नुभयो, ठिक छ, यस्तो आत्मा त यो त खासल खासै ब्रह्म सृष्टिको चाहिँ नि एउटा लक्षण हो, यिनलाई राम्रोसँग चाहिँ नि एकदम स्वास्थ्य बिग्रिन नदिकन राम्रोसँग छिटै चाहिँ नि यिनलाई अलिकति तागतिलो खानेकुराहरू, ताजा फलफुल सागसब्जी खुवाएर तन्दुरुस्त पार्नु, अनि यिनलाई चाहिँ नि फेरि यिनको आत्माको कल्याण म गर्नेछु भनेर श्रीजीले भन्नुभयो प्राणनाथजीले। अनि हरजी व्यासलाई चाहिँ नि फेरि गएर ती कान्जी भाइले सेवा गर्न थाल्नुभयो। अनि बहुत सेवा गर्न थाल्नुभयो। आफ्नै बगैँचाबाट ताजा ताजा फलफुल लगेर खुवाउने, अनि ताजा सब्जीहरू दुध लगेर खुवाउने, राम्रो राम्रो स्वस्थवर्धक चिजहरू लगेर खुवाउने, यस्तो सेवा गर्नुभयो। अनि छिटै उहाँ पनि तङ्ग्रिनुभयो, तन्दुरुस्त हुनुभयो। अनि भइसकेपछि भन्नुभयो, खुसी भएर हरजी व्यासले कान्जी भाइलाई भन्नुभयो, बाबु तिमीले त मलाई ऋणी बनायौ। अनि कसरी प्रभु भनेर उहाँले सोद्धा, तिमीले धेरै सेवा गर्यौ, म त एकदम निजेर भएको थिएँ, एकदम तिमीले छिटो छिटो यस्तो राम्रो तन्दुरुस्त फल फुल साग सब्जी दुध ल्याएर खुवायौ, म त छिटै स्वस्थवर्धक भएँ। होइन, मान्छेहरू भन्छन् नि अब हिंसा गरेर बलियो हुन्छ, त्यो होइन, त्यो भ्रम मात्रै हो। यस्तो ताजा ताजा फल फुल साग सब्जी दही दुधले नै मान्छे स्वस्थवर्धक हुन्छ। त्यस्तो बिमारी हुनुभएको, नबाँच्ने अवस्थामा पुग्नुभएको उहाँलाई एकदम छिटै स्वस्थवर्धक हुनुभयो। अनि तिमीले यसरी सबै ताजा ताजा चिज ल्याएर खुवायौ, सेवा गर्यौ, म त ऋणी भएँ तिम्रो। तिमी भन्छौ भने के भन्छौ, के माग्छौ, तिमीलाई म दिन तयार छु। अब त्यति बेलाको अब अवस्थामा 1000 रुपियाँ भन्छौ भने नि दिन्छु, होइन कुनै चाहिँ नि एउटा अरू अन्य वस्तु बहुमूल्य चिज माग्छौ भने नि दिन्छु भनेर हरजी व्यास खुसीसँग दिन तयार हुनुभयो कान्जी भाइलाई। अनि उहाँले भन्नुभयो, म तपाईँलाई चाहिँ नि तपाईँ स्वस्थवर्धक पुरा हुनुहोस्, माग्छु म केही चिज भन्नुभएको थियो। अनि त्यो कुरा गएर यता प्राणनाथजीलाई सबै सुनाउनु भयो। अनि अब प्राणनाथजीले भन्नुभयो, अब ठिक छ, अब उनीसँग मिल्ने दिन आएको छ, मलाई चाहिँ नि एक महिना कथा सुनाइदिनुहोस् भनेर तिमीले गएर चाहिँ नि ती हरजी व्याससँग भनिदिनु, एउटा साधुलाई एक महिना कथा सुनाइदिनु पर्यो भनेर भनेपछि अनि त्यही कुरा आएर चाहिँ नि हरजी व्याससँग आग्रह गर्नुभयो, हजुरले मलाई केही माग भन्नुभएको थियो नि, हो त्यसको बदलामा यहाँ जुनागढमा एउटा साधु बस्नुहुन्छ, ती साधुलाई चाहिँ नि हजुरले एक महिनासम्म चाहिँ नि फेरि तपाईँले श्रीमद् भागवतको कथा सुनाइदिनु पर्यो भनेर चाहिँ नि भन्नुभयो। अनि उहाँले भन्नुभएको थियो फेरि त्यो बेहोस अवस्थाबाट जब होसमा आउनुभयो, मलाई दुई कुराको चाहिँ नि एउटा मनमा दाज लिएर मैले जानुपर्ने भयो। म के को दाज हो त्यस्तो भन्दा, मैले आजसम्म हो भनेको कुरालाई होइन भन्ने नि कोही पाइएन, होइन भनेको कुरालाई हो भन्ने व्यक्ति कोही पाइएन। मैले गरेको आजसम्मको चाहिँ नि अब विद्या जति पढेँ जति सुनाएँ त्यसमा सबैले ओके गरे, सबैले होइन भन्दैनन्। अनि अब आफू के भयो त भन्दा आफूभन्दा विद्वानको मैले सङ्गत पाइनँ, आफूभन्दा विद्वानलाई नभेटिकन यो संसारबाट चाहिँ नि जानुपर्ने भयो भन्ने दुःख मलाई लागिरहेछ भनेर जब उहाँले भन्नुभएको थियो, त्यो कुरा गएर स्वामीजीलाई सुनाउनु भयो, प्राणनाथजीलाई यस्तो पनि भन्नुभएको छ उहाँले भनेपछि अनि अब उनको त्यो दुई दाज दुईटा खड्कना हृदयको त्यो म मेटाइदिन्छु भनेर प्राणनाथजीले भन्नुभयो। अनि त्यही कुरालाई लिएर अब एक महिना चाहिँ नि हजुरले कथा सुनाइदिनु पर्यो, एउटा साधु हुनुहुन्छ जुनागढमा, ती साधुले हजुरको कथा सुन्ने इच्छा गर्नुभएको छ, हजुरले फेरि कथा सुनाउनु पर्यो भनेपछि हरजी व्यासले भन्नुभयो, साह्रै उत्तम कुरा गर्यौ बाबु तिमीले, मलाई जीवनभरि कथा गरेर नै जीवन बितेको थियो, फेरि अहिले मरान्त अवस्थामा पुगेर फेरि बाँचे, बचायौ तिमीले, अनि बचाएर स्वस्थवर्धक बनाएर फेरि के के न मागौला भनेको त आहा यस्तो फेरि श्रीमद् भागवत कथा मैले पुनर्जन्म पाएर पनि मैले कथा वाचन गर्ने मौका पाएँ। ती साधु कहाँ हुनुहुन्छ तुरुन्तै बोलाएर लिएर आऊ भनेपछि साधुलाई अनि फेरि प्राणनाथजीलाई चाहिँ नि मिलन गराइदिनु भयो लगेर। अनि उहाँसँग भेट भएपछि उहाँले यही प्रस्ताव राख्नुभयो, तपाईँको चर्चा मैले धेरै सुने, तपाईँ महाविद्वान हुनुहुन्छ रे, अब तपाईँलाई चाहिँ नि तपाईँको दर्शन गर्न म आएँ, अब तपाईँको कथा सुन्ने इच्छा छ मलाई, हजुरले मलाई कथा सुनाइदिनुहोस्। यदि कुनै ठाउँमा मलाई शङ्का लाग्यो भने प्रश्न मैले सोध्न पाउँछु कि पाउँदिनँ भन्दा पाउनुहुन्छ भन्नुभयो हरजी व्यासले। ल मलाई कथा सुनाइदिनुहोस्, निर्विकारी बनाइदिनुहोस्। हेर्नुहोस् त, त्यत्रो चाहिँ नि एउटा महाप्रभु प्राणनाथजी स्वयं राजश्यामाजीको स्वरूप हुनुहुन्छ तापनि उहाँले आफू नजान्ने जस्तो भएर हरजी व्यासलाई चाहिँ नि कथा सुनाइदिनुहोस् मलाई भनेर जानुहुन्छ। अनि हरजी व्यासले भन्नुहुन्छ, हुन्छ ल, मेरो अहोभाग्य तपाईँ जस्ता साधुलाई कथा सुनाउने एउटा सौभाग्य पाएँ, ल हामी चाहिँ नि एक महिनासम्म हामी दुई यहीँ बसेर कथाको चाहिँ नि वाचन गर्छु म, हजुरले श्रवण गर्नुहोस्, ठिकै छ, यस्तो विद्वानलाई मैले कथा सुनाउन पाएँ साधुलाई भनेर खुसी साथ कथा गर्न लाग्नुभयो। भागवतको श्रीमद् भागवतको कथा सुनाउँदै सुनाउँदै जाँदा अनि सबै समाधान गर्दै जानुभयो, राम्रोसँग कथा सुनाउनु भयो। अन्त्यमा गएर चाहिँ नि उहाँले जब यो क्षीरसागरमा एउटा अक्षयवट वृक्ष छ, त्यहाँ चाहिँ नि एउटा नारायणको चाहिँ नि लोक छ, त्यो एउटा आँगन मात्रै पनि 50 करोड योजनको चाहिँ नि आँगन छ, यस्तो यस्तो छ भनेर जब त्यहाँको वर्णन गर्न लाग्नु भएको थियो, अनि श्रीजीले भन्नुहुन्छ, अनि त्यो स्थान कहाँनिर छ, त्यो चाहिँ नि एउटा 14 लोकभन्दा भित्र छ कि बाहिर छ कि अनि तल छ कि माथि छ कि, त्यो कहाँ हो भन्दा अक्षरको चाहिँ नि स्थान हो त्यो भनेर भन्नुहुन्छ। अनि ती अक्षरको स्थान चाहिँ कहाँनिर हो त भन्दा फेरि क्षीरसागर भन्नुहुन्छ। कहिले कता लटपटिनु भयो। अनि फेरि भन्नुहुन्छ, प्राणनाथजी, अनि तपाईँले भन्नुभएको चाहिँ नि लोक चाहिँ नि मैले बुझ्न सकिनँ, कहाँनिर हो त्यो मलाई स्पष्ट गरेर नलुकाइकन भन्नुहोस्। त्यो चाहिँ नि एउटा कालभन्दा चाहिँ नि पर छ कि कालभित्र छ कि यो ब्रह्माण्डभित्र छ कि ब्रह्माण्ड बाहिर छ कि तल माथि वरपर दायाँ बायाँ कहाँनिर छ गुरुदेव, मलाई राम्रोसँग सम्झाउनु पर्यो भनेपछि अनि उहाँ भन्नुहुन्छ, अब यो चाहिँ नि एउटा साधु ठुला ठुला चाहिँ नि अब यो वेद शास्त्रका लेखकहरू आचार्यहरूले यस्तै लेखेछन्, यी कसैलाई पनि खुलेको रहन्छ, मैले अब योभन्दा पर के बताउँ, आचार्यहरूले नै यति नै लेखेछन्, यस्तै लेखेछन्, स्पष्ट छैन, उनीहरूलाई नै स्पष्ट रहन्छ, अनि मैले के बताउँ हजुरलाई भनेपछि शरण पर्नुभयो। मैले अब योभन्दा अगाडि केही पनि हजुरलाई भन्न सकिनँ भनेपछि अनि ल भनेर भागवतको किताब आफैले लिएर अनि उहाँले चाहिँ नि स्पष्ट गरिदिनु भयो। अनि महानारायणको लोक, नारायणको लोक, क्षीरसागर, अनि अक्षर ब्रह्म अनि अक्षरातीतसम्मको चाहिँ नि स्पष्ट गरिदिएपछि अनि उहाँले भन्नुभयो, ल मैले आजभन्दा अघि मैले जुन चाहेको थिएँ, मैले आफूभन्दा विद्वानको सङ्गत मलाई नभइकन म मर्ने भएँ भन्ने मलाई दुःख लागेको थियो। आज मलाई परमात्माको कृपा भएछ। हजुर चाहिँ नि स्वयं परमात्मा परब्रह्म नै हजुर आउनुभएछ। मेरो चाहिँ नि यो एउटा दाज, मेरो हृदयको चाहिँ नि एउटा ठुलो दुःख थियो मलाई, आफूभन्दा विद्वानसँग नभेटिकन यो संसारबाट बिदा हुने भएँ भन्ने आज मलाई पुरा भयो, परमात्माको कृपा भयो। मैले जानेको अब जति पनि छन् ती हतियारहरू अब यति जानेको छु, यति पढेको छु, यस्तो विद्वान हो भन्ने मेरो मनमा थियो भने त्यो सबै आज हजुरको चरणमा मैले अर्पण गरेँ, समर्पण गरेँ। अब म निष्क्लेश भएँ। जबसम्म मानिसमा अभिमान रहन्छ, त्यो अभिमानले गर्दाखेरि हामीलाई चाहिँ नि परमधाम जान दिँदैन। अहङ्कार अभिमान यो ठुलो चाहिँ नि हाम्रो शत्रु हो। त्यसकारण आजबाट हरजी व्यास भन्नुहुन्छ, अब मैले यस्तो हतियार म अहङ्कार अभिमान यो सबै हजुरको चरणमा बिसाएँ। जति पनि मैले जानेको छु, म विद्वान हुँ भन्ने कुराहरू यो सबै हजुरको चरणमा यो हतियार मैले समर्पण गरेर आजबाट म निष्क्लेश बनाएर मलाई हे प्रभु निर्मल बनाएर मलाई अब चाहिँ त्यो चाहिँ नि हजुरको चाहिँ तत्त्व जुन परब्रह्म परमात्माको भक्ति मलाई दिनुहोस्, त्यो अक्षरातीत जाने धामको चाहिँ नि बाटो मलाई अब खुल्ला गरिदिनुहोस्, मलाई तारतम ज्ञान दिनुहोस् भनेर चाहिँ नि शरणमा पर्नुभयो। अनि जागनी पहिला चाहिँ नि अब मेरा प्राणनाथजीले जागनी कसलाई गर्नुभयो त भन्दा हरजी व्यासलाई चाहिँ नि तारतम महामन्त्र सुनाउनु भयो। पायौ निज नाम वासना जागे, पायौ निज नाम वासना जागे, वासना जागे आत्मा जागे, वासना जागे आत्मा जागे, पायौ निज नाम वासना जागे। अब यसरी चाहिँ नि उनको आत्मा जागृत भयो। अब उहाँले चाहिँ नि यो तारतम महामन्त्र पहिला चाहिँ नि अब सद्गुरु देवचन्द्र महाराजले पहिला कसलाई दिनुभयो तारतम भन्दा गागजी भाइलाई दिनुभएको थियो। अनि गागजी भाइबाट उहाँले क्रमशः चाहिँ नि 313 जनालाई जागनी गर्नुभयो। अनि अब यो जागनी अब मबाट हुन सकेन पुरा, अनि तिमीले अब जागनी गर्नुपर्ने छ भनेर जागनी कारोबार मिराज ठाकुरलाई जिम्मा दिनुभएको थियो। अब यसको जिम्मेवारी मिराज ठाकुरले लिएर अनि अब यहाँ आएर हरजी व्यासलाई चाहिँ नि जागनी गर्नुभयो। हरजी व्यासलाई जागनी गरेपछि अब उहाँको जागनी यात्रा प्रारम्भ हुन्छ। अब भोलिको समयमा प्रणाम, भोलि भनौँला।